दर्शक पनि यति बेला तपाईँहरूले एकदमै रुचाएको जोडी विराज गन्धर्व र सञ्चिता चेपाङको आज विशेष कुराकानी र जम्का भेट पनि भएको छ। विशेष सुटिङ थियो आज हाम्रो सञ्चिता बहिनीको आफ्नै युट्युबमा आज लाइभ दोहोरी खिच्दै हुनुहुन्थ्यो सञ्चिता बहिनीले। विराज भाइसँग आज एउटा खतरा दोहोरी आउँदैछ, के आउँदैछ भनेर हामी यहाँ नखोलौँ होइन, त्यसको लागि पक्कै पनि सञ्चिता बहिनीको युट्युबमै जानुपर्छ, हो कि नै बहिनी?
एकदम।
हो ल, यहाँहरू दुवैजनालाई स्वागत गर्न चाहेँ यति बेला चाहिँ। के छ विराज भाइ, सञ्चिता बहिनीसँग फेरि भेट भएछ त आज?
नमस्कार, धन्यवाद। सञ्जिताजीसँग
सञ्चिताजी, आहा कति सम्मान गरेर बोलेको।
आज भेट भयो भनौँ न, दोहोरी गायो पनि।
हजुर, ए आज सञ्चिता बहिनीसँग तपाईँले आज दोहोरी गाउनु भएको छ।
हजुर, वहीँको च्यानलमा।
ए सञ्चितालाई चाहिँ आज विराज भाइले चाहिँ एकदम सपोर्ट गर्नुभएको छ है।
हजुर, भनौँ न।
ल ठिक छ, ल सञ्चिता बहिनीलाई पनि सपोर्ट गर्नु पऱ्यो। पछिल्लो समयमा बहिनी अलि लाइभ दोहोरीमा अलिक कम कम हुँदै जानुभएको छ, त्यस कारणले गर्दाखेरि विराजको सपोर्ट चाहिन्छ।
हजुर,
विराजले सपोर्ट गरेपछि सञ्चिता बहिनी फेरि अब फेरि उही व्यस्त दिनमा 5-10 वटा दोहोरी गाउनुहुन्छ, हो कि नै?
अब खोइ त्यो त समयले बताउँछ,
किन अहिले पछिल्लो समयमा सञ्चिता बहिनी अलिकति ब्याक ब्याक हुनुभएको छ? तपाईँ ब्याक हुनु कारण चाहिँ के हो, अलिकति खुलाउनु न दर्शकहरूलाई।
त्यो त मलाई थाहा छैन।
मेरोमा चाहिँ कमेन्ट चाहिँ के छ भन्दाखेरि हामीले पछिल्लो समयमा एउटा अन्तर्वार्ता गरेका थियौँ होइन, विराजसँग मात्रै जोडी जम्छ, अरूसँग सञ्चिताको जोडी जम्दैन भनेर दर्शकले यति गाली गर्नुभयो, मलाई पनि गाली गर्नुभयो, त को हो यस्तो मान्छेसँग भेटाइदिने जोडाउने भनेर। उहाँलाई चाहिँ अब के भन्न चाहनुहुन्छ? अहिले त तपाईँ एक हुनुभएछ होइन, आज तपाईँको भर्खरै एउटा बिहे गरेको दोहोरी आउँदैछ होइन, बिहे नै भयो भन्दा नि हुन्छ होइन?
अब त्यो बिहे नै भयो भन्न त मिल्दैन। कमेन्ट मैले पनि हेरिरहेको थिएँ, धेरैको गाली पनि खाएको थियो।
हजुर
अब त्यो अन्तर्वार्ता लियो भन्दैमा अनि गीत गायो भन्दैमा त्यो जोडी नै हुन्छ भन्ने छैन के। र गाली त धेरै खाएँ, मलाई पनि नराम्रो लाग्थ्यो, तर पनि केही छैन, उहाँहरूलाई मनमा लागेको भनेको हो।
अब चाहिँ जब तपाईँ विराज भाइसँग सँगै हुनुहुन्छ नि, अब त फेरि तपाईँको र विराज भाइको जोडी जम्यो नि त, अब चाहिँ के भन्न चाहनुहुन्छ? त्यो वास्तविक हो कि यो वास्तविक हो? खुलाउनु पऱ्यो नि त आज त।
अब त राम्रै भन्नुहुन्छ होला नि, उहाँहरूलाई नि खुसी लाग्छ कमेन्टमा उहाँहरूले राम्रो भन्नुभयो भने, हौसला दिनुभयो भने आफूलाई नि खुसी लाग्छ। अब उहाँहरूले नराम्रो भन्नुभयो भने चाहिँ आफूलाई नि भित्रभित्र कता कता कस्तो कस्तो भएको जस्तो हुँदो रहेछ कि।
आज चाहिँ विराज भाइसँग बिहे गर्नुभयो दोहोरीमा
बिहा गरेको।
भनेपछि विराज भाइ तपाईँले सञ्चिता बहिनीसँग आज बिहे गर्नुभयो,
बिहे भनौँ न, दोहोरीमा बिहे भनौँ न, गीतमा बिहे
दोहोरीमा हो कि रियलमा हो अब यो थाहा छैन।
होइन, गीतमा भनौँ न।
रियलमा चाहिँ कहिले हुन्छ त
रियलमा त्यो त थाहा छैन, त्यो त पछि थाहा होला।
थाहा छैन? हुन त हुन्छ होला नि कुनै दिन।
खै त त्यो त अब भगवान्ले नै जान्छन्।
के छ, कताबाट छ यो सबभन्दा? सञ्चिता बहिनीबाट ना छ कि तपाईँबाट ना हो र? बिहे गर्न नमान्ने कसले हो?
खै अब त्यो त
उता उता हेरिरहनु।
अब त्यस्तो हामीले बिहा गर्ने सम्मै पुगेको भन्ने छैन नि त।
माया त छ नि।
माया त लागिहाल्छ नि, जहाँ पशुको त लाग्छ, उहाँ त मान्छे हो नि त। त्यो पनि हामी यहाँसम्म सयात्रा गरेर यहाँसम्म पुगिसक्यौँ, उहाँको साथ पाएको छौँ।
तपाईँको उहाँको साथ पाएर अगाडि बढ्नु भएको कि उहाँको तपाईँ उहाँको साथ पाएर, दुइटाले कसको साथ पाउनु भएको ल खुलाउनु त आज।
अब यस्तो हो, एउटा लक पनि हो।
हजुर
अब उहाँको साथ मलाई, मेरो साथ उहाँलाई भयो, त्यही त हो नि।
विराज भाइ जे होस् तपाईँको जिन्दगीमा राम्रो भाप्नु भएको छ।
हजुर हजुर, त्यस्तै भनौँ।
विराज भाइको साथ पाउनुभयो भने तपाईँले जे होस् गीत सङ्गीतमा धेरै प्रगति गर्नुहुन्छ।
खोइ त्यो त होला सायद, तर उहाँसँगै गाएदेखि यहाँ पुगेको हो, त्यो होइन भन्न पनि मिल्दैन।
उहाँसँग आएको दोहोरी जे होस् तपाईँको केही नभए पनि मिलियन कट्छ के। विराज भाइसँग गएको दोहोरी मिलियन कटिरहेको हुन्छ होइन। आज तपाईँको अब च्यानलमा पनि एउटा विराज भाइसँग एउटा राम्रो तरिकाले गाउनुभएको छ होइन, बुढाबुढी बनेर होइन, बेहुला बेहुली बनेर मिठो दोहोरी गर्नुभएको रहेछ आज। के छ विराज भाइ, सञ्चितासँग दोहोरी गाउँदाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्छ?
उहाँसँग गाउँदा राम्रै लाग्छ भनौँ। हजुर,
सञ्चिताको माया कतिको लाग्छ आज खुलाउनुहोस् न।
सञ्जिता खत्रै माया लाग्छ।
हो,
हो, हाम्रो चाहिँ
सञ्चिताको लागि के गर्न सक्नुहुन्छ?
ज्यान दिन सक्छु मैले।
हेर्नुहोस्, विराज भाइले तपाईँको लागि ज्यान दिन चाहनुहुन्छ, तपाईँ चाहिँ अब के गर्न चाहनुहुन्छ विराजको लागि?
अब के भन्ने मैले, कस्तो सोधेको कि दाइ,
भन्नु न भन्नु। अब विराज भाइले भन्नुभयो त, तपाईँले पनि भन्नु न, विराज भाइले ज्यान दिन्छु भनिसक्नुभयो त,
के भन्ने त मैले चाहिँ?
तपाईँले चाहिँ के दिनु, ज्यान दिन चाहनुहुन्छ कि ज्यान लिन चाहनुहुन्छ?
ए त्यस्तो नभन्नु कि त, छेजाउला नि।
भन्नु भन्नु, खुलाउनु पर्छ आज चाहिँ।
के भन्ने?
भन न, यो इन्टरभ्यू चल्छ अनि बल्ल थाहा हुन्छ क्या कस्तो हो र, यो सब गीतको कुरा जोडिरहेको त
के बोले नानी, के बोले?
मान्छे साइकल जे कुरा रियालिटी लिने होइन, कोही कोहीलाई उसले भनिसक्यो त ज्यान दिन्छु भनिरहेको त ज्यान
गीतमा हो नि त्यो त।
ल के ल भयो, म भन्छु ल अब।
गीतमा हो नि त।